भाउजू, यो कस्तो काट्नु?
चिरिप चिरिप काट न, आलु र फिचौ खानुपर्छ। सिमरायो र आलु खानुपर्छ, मर्स्यामको दाल।
यो चाहिँ अलिक बुट्टा हो।
भाउजू नन्दाको कम्पिटिसन हुँदैछ त गीतमा त। दुईजनै सिङ्गर सिङ्गर परेछ।
आलु बोक्राइसँग पकाउँछु ल बहिनी, यो घरको आलु त हो।
ए, हुन्छ।
मसिनो चिरिप चिरिप काटेर क्या।
हजुर।
यसलाई पनि मजाले। अहिले तिमी भात पकाऊ, म सब्जी पकाउँछु।
हुन्छ।
अचार पिसिदिन्छौ?
अचार पिस्छु अहिले।
ल त नकाटे पनि हुन्छ हौ बहिनी।
हजुर, हुन्छ, यो पत्ता मात्रै छ।
नकाट्दा हुन्छ। सिमरायो त दबाई पनि हो नि। हिजो त बहिनी हँसाएर मार्यो है माथिको जोजोले।
अनि भाउजू,
ए भन्छ भन्छ, रिस पनि उठाउँछ हौ मल बोक्दाखेरि।
हत्तु भयो।
हत्तु भयो नि, कस्तो घरि।
म तिन चारपल्ट गएको नि त उसको पछि पछि खोज्दा खोज्दा भएर म त हिजो त।
मल किनेको थियो कि त्यहाँबाट ल्याएको कि भुलेर घरि कहाँ
भुलिँदो रहेछ नि त है, पुरा बिर्सिहाल्दो रहेछ।
हावाले गर्दा आगो
भुवान बिर्सिन्छ नि त है। फिङ्गर फ्राई गर्नुहुन्छ?
अँ, फिङ्गर फ्राई गर्छु कि, त्यहाँदेखि सब्जी बनाउँछु। तिमी चिया खाँदै आगो ताप है बहिनी।
हुन्छ।
कस्तो चाम्रो हौ। सिटीलाई
सिटी लागिलागिछ त भाउजू, दाल पाकेन होला।
अब पाक्यो बहिनी, निकालिदिनु पर्छ। पकाइदेऊ न, यो दाल पाक्यो। फिङ्गर फ्राई गर्छु, अन्त यसमै नै सब्जी बनाउँछु।
बहिनी चामल केलाइदेऊ ल।
हुन्छ हुन्छ।
सिमरायो लगाइदिनु पर्यो।
घोप्टेला है भाउजू, घोप्टेला नि।
एकैछिनमा घट्छ हौ यो, एकैछिनमा घट्छ कि यो लगाउँदा पनि ग्यास घट्छ।
सुकिहाल्छ अहिले।
छोपिन्छ अहिले, घटिहाल्छ। यत्तिकै यत्तिकै पानी उयो हुन्छ, पुरा निस्क्यो बच्चा चाहिँ।
म भात बसाउँछु ल भाउजू।
बसाउ न अन्त, बसाउ। म दाल अब यहाँ खनाएर यसमै तड्का लगाइदिन्छु।
भयो क्या?
अँ भयो, यो घरको हो कि मजाले पाक्छ हौ।
भाउजू पानी अड्क गरिदिनुहोस् है, मलाई त्यस्तो आउँदैन।
ल म गरिदिन्छु नि, लगाउ न। ठुलै रहेछ हौ पानी, ठुलै रहेछ। सब्जी पनि पाकेछ, सब्जी पाकेछ, निकालिदिन्छु।
पाक्यो सब्जी?
अँ पाक्यो। अब दाल झार्छु, दाल झार्छु। परेको छ। अचार चाहिँ साह्रै मजाले पिस्छ मसला अचारहरू चाहिँ। चलाइदिउँ।
बहिनी अब
हुन्छ भाउजू।
यो होला है अचार चाहिँ।
किन भयो नानी?
बहिनीलाई कस्तो खानापिना लाग्दैछ पनि, हामी त यस्तै बनाउँछौँ बहिनी,
मिठो लाग्दैछ भाउजू खानापिना त मलाई।
यस्तै खान्छौँ र
मिठो छ है बहिनी भाउजूको हात,
मिठो छ नि।
दामी बनाउँछ नि,
त्यति साह्रो त होइन होला।
दामी हुँदैछ नि भाउजू।
Thank you. त्यसो भने हेर्नुमा त दामी छ, टेस्ट पो कस्तो छ?
एकदम दामी टेस्ट।
टेस्ट पनि दामी, हेर्नुमा पनि दामी।
हो र?
ल लु खाउँ है ल।
हुन्छ।
धन्यवाद प्रभुजी। सिमरा काकीले ल्याउनु भएको छ है, यहाँ साह्रो राम्रो पाउँछ सिमरा चाहिँ
हजुर,
कहाँबाट ल्याउनु भएको रहेछ?
सफा। ऊ माथि धोबी खोलाबाट के सफा पाउँछ फेरि।
त्यहाँ उम्रिने जग्गा छ नि। खाऊ ल।
लु खाउँ है।
हुन्छ।
तपाईँले चमेसलाई खानुभएको?
हात काटेर हौ दिउँसो हात काटेछ, बाँस काट्दाखेरि हात काट्यो कि त्यही भएर।
ए
लु खाउँ है।
खाएर मिठो भएछ।
टेस्टी भयो त।
काकीले बुङ्गा पनि काकीले ल्याउनु भएको।
र मिठो भएछ हौ,
हजुर बहिनी बुङ्गा खायौ?
हजुर।
कस्तो मिठो पकाउनु भएछ।
मिठो भएछ खाना है।
हजुर, अचार चाहिँ साह्रै पिरो भएछ हौ, दुईपट्टिको अचारले।
अचार त बहिनीले अब के बनाएछ बनाएछ, जुलुम बनाएछ नि।
बुङ्गामा पनि पुरा पिरो रहेछ, बुङ्गाको चटनीमा पनि।
बुङ्गा पनि पिरो भन्नुहुन्छ।
दामी भएछ खाना, चट्ट हालेको छ नि त मस्त।
फेरि सिमरायो हो,
ए है,
यो पनि हो।
पुरा ग्यासको हुन्छ त बेलुकी त सिमरायो, त्यो घिउ खायो भने ठिकै छ त, मिठो भएन र?
घिउ हो।
दामी भयो कि खाना।
मिठो भयो भाउजू।
मिठो लाग्यो,
साँच्चै आज सादा भात है, मिठो भयो, सब्जी भात पनि मिठो।
हजुर। सब्जी भात अचार।
दाल मिठो लाग्यो बहिनी?
हजुर, दाल मिठो लाग्यो त।
अर्ग्यानिक दाल, आज सब अर्ग्यानिक। आलु पनि घरमै फलेको, सिमरायो माथिबाट काकीले टिपेर ल्याउनु भएको। त्यो सिमसा छ कि एउटा, धेरै दिनमा खाएर होला फिङ्गर पनि मिठो भयो। कन्टिन्यू त म त मन पर्दैन फेरि।
आज त पेट अघाइसक्यो हो, मुख ठ्याक्कै अघाएन त, साह्रै मिठो बनाएछ है भाउजूले।
बहिनी पनि हो नि त अचार भातहरू बसाउने।
हात चाट्ने बानी सधैँ हो, आज चम्ची चटनी
चम्ची चाट्छ
अब हात काटेर।
एकदमै मिठो भयो खाना आजको। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो। अनि।